नमस्ते सम्पूर्णमा, नेपाल परिचयको परिच्छेद 5 नेपालको आर्थिक विकासमा यहाँलाई स्वागत छ। हामी यो च्याप्टरमा विशेष गरी नेपालको आर्थिक विकासका परिसूचकहरू कस्ता छन्, नेपालको आर्थिक विकासमा कुन कुन तत्त्वहरूले चाहिँ महत्त्वपूर्ण कन्ट्रिब्युसन गर्छन् लगायतका विषयमा यो च्याप्टरमा अध्ययन गर्दछौँ। अब आर्थिक विकासमा चाहिँ अब के छ भन्दाखेरि नेपाल चाहिँ विकासोन्मुख मुलुक हो। संयुक्त राष्ट्रसङ्घले सन् 1971मा नेपाल अति कम विकसित राष्ट्र भएको उल्लेख गरेको थियो। नेपालमा न्यून प्रति व्यक्ति आय, राष्ट्रिय आम्दानीको असमान वितरण, अधिकांश जनता कृषिमा निर्भर रहनु तथा रोजगारमूलक व्यावसायिक शिक्षाको अभाव लगायतका कारणले गर्दाखेरि नेपाल विश्वका गरिब मुलुकहरूको सूचीमा रहँदै आएको छ। गरिबीका अन्य कारणहरूमा चाहिँ बसाइँसराई, शिक्षाको अभाव, जनचेतनाको अभाव, भूपरिवेष्टित अर्थतन्त्र, आयातमा बढी जोड तथा प्राकृतिक साधन स्रोतको उचित सदुपयोग को अभाव आदि रहेका छन्। यसले गर्दाखेरि चाहिँ हामी गरिबीकै रूपमै बस्नु परेको छ। अब कृषिमा आधारित जनसङ्ख्या, विप्रेषणमा आधारित अर्थतन्त्र, गरिबी, भूपरिवेष्टित अर्थतन्त्र, अल्पविकसित देश, राष्ट्रिय आयको असमान वितरण, असन्तुलित क्षेत्रीय विकास, प्राकृतिक स्रोतको कम उपयोग, साना आकारको वैदेशिक व्यापार, त्यसरी मिश्रित अर्थतन्त्र, विदेशी सहायतामा निर्भर अर्थतन्त्र, मानव संसाधनको न्यून विकास, प्रचुर सम्भावनाबीच न्यून पर्यटकीय व्यवसाय, त्यसै गरी सांस्कृतिक सम्पदाहरूको न्यून उपयोग, न्यून ऊर्जा उपयोग, न्यून आर्थिक विकास दर आदि वर्तमान नेपाललाई उन्नत आर्थिक विकासमा बाधाको रूपमा रहेका छन्। युएनले नेपाललाई सन् 2026सम्ममा विकासशील देशमा स्तर उन्नति गर्ने भनिएको छ। भनेपछि हामी चाहिँ 1971बाट अति कम विकसित मुलुकहरूमा रहेका छौँ। गरिब मुलुकमा हामी चाहिँ त्यो गरिब मुलुकको सूचीमा सूचीकृत भएका छौँ भने हामीलाई चाहिँ अब 2 वर्ष पछाडि अर्थात् सन् 2026सम्म 26देखि चाहिँ हामीलाई चाहिँ विकासशील राष्ट्रहरूको सूचीमा चाहिँ युएनले स्तर उन्नति गर्ने भनेर चाहिँ उल्लेख गरेको छ। अब नेपालमा योजनाबद्ध विकास है, नेपालमा योजनाबद्ध विकास कसरी सुरु भयो भन्ने लगायतका विषयमा चाहिँ हामी यो सब च्याप्टरमा अध्ययन गर्दछौँ। अब नेपालमा योजनाबद्ध विकासमा चाहिँ के छ भन्दाखेरि निश्चित लक्ष्य तथा उद्देश्य प्राप्त गर्न निश्चित समयावधिभित्र केन्द्रीय अधिकारीद्वारा नियोजित रूपमा गरिने अर्थतन्त्रमाथिको नियन्त्रण तथा निर्देशन नै योजना हो। योजनामा पुनः रोजगारी, असमानता घटाउने, गरिबी घटाउने, साधन स्रोतको सदुपयोग गर्ने, आर्थिक विकासको तीव्र गति चाहिँ तीव्र बनाउने, सन्तुलित विकास प्रोत्साहन गराउने, त्यसरी आत्मनिर्भरतातर्फ उन्मुख हुने, सामाजिक सुरक्षा र आर्थिक स्थिरता प्रदान गर्ने जस्ता उद्देश्यहरू अन्तर्निहित रहेका छन्। त्यसै नेपालमा चाहिँ योजनाको इतिहास त्यति लामो छैन। 2104 वर्षसम्म नेपालको शासनको बागडोर राणाहरूले हातमा लिए पनि योजनाबद्ध विकासका लागि खास कदमहरू चाहिँ उनीहरूले चालेनन्। यद्यपि राणा प्रधानमन्त्री जुग्ध शमशेरले 20 वर्षीय योजनाको घोषणा गरेका थिए, तर यसलाई चाहिँ कार्यान्वयनमा ल्याइएन। राजनीतिक स्थिरता र दिशाबोधको स्पष्ट नभएको कारणले गर्दाखेरि 2007 सालपछि आर्थिक योजनाको सुरुवात नभए तापनि यस सम्बन्धमा प्रशस्त गृह कार्यहरू चाहिँ भए। 2008 सालमा पहिलोपल्ट बजेटको व्यवस्था भयो भने विक्रमसम्म 2013 सालदेखि नेपालमा योजनाबद्ध विकासको थालनी भएको हो। यी विभिन्न योजनाहरूलाई चाहिँ संक्षिप्तमा तल प्रस्तुत गरेको छ। अब प्रथम आवधिक योजना है, प्रथम पञ्चवर्षीय योजना 2013देखि 2018 सालसम्म सञ्चालन भएको थियो। प्रथम पञ्चवर्षीय योजना विक्रम 2013 साल आश्विन 1 गते सुरु भई 2018 साल श्रावण मसान्तसम्म पुरा भएको थियो। यसको उद्देश्यहरू चाहिँ उत्पादन र रोजगार वृद्धि गर्ने, भेदभाव रहित तरिकाले चाहिँ जनताको जीवनस्तरमा सुधार ल्याउने, भविष्यमा योजनाका लागि पूर्वाधार तयार गर्ने क्रममा आवश्यक आर्थिक सर्वेक्षणहरू सम्पन्न गर्ने लगायतका उद्देश्यहरू रहेका थिए भने प्राथमिकता चाहिँ यातायात र सञ्चारलाई प्राथमिकता दिएको थियो। सिँचाइ, ऊर्जा र वनलाई, कृषि तथा कृषिजन्य उत्पादन, सामाजिक सेवा, उद्योग, खानी र पर्यटन चाहिँ यो पाँचवटा यसको प्राथमिकताहरू दिएका थिए। त्यसरी दोस्रो त्रिवर्षीय योजना 2019 सालदेखि सुरु भई 2022 सालमा पुरा भयो। यसको उद्देश्यहरू चाहिँ बढ्दो जनसङ्ख्याको आवश्यकतालाई पुरा गर्न, कृषि तथा औद्योगिक क्षेत्रको उत्पादन वृद्धि गर्ने, मूल्य स्थिरता कायम गरी विकासको वातावरण सिर्जना गर्ने, श्रममूलक प्रविधिको प्रयोग गरी रोजगारीका अवसरहरू चाहिँ बढाउने र न्यायोचित सामाजिक व्यवस्था कायम गर्ने दोस्रो त्रिवर्षीय योजनाको उद्देश्य रहेका थिए भने प्राथमिकताहरूमा चाहिँ यातायात र सञ्चारलाई प्रायोरिटी दिएको थियो। सामाजिक सेवा, उद्योग, खानी र पर्यटन, कृषि, सिँचाइ, वन तथा खानेपानी, ऊर्जा र विविध यो छवटा प्राथमिकता चाहिँ दोस्रो त्रिवर्षीय योजनाले लिएका थिए। त्यसरी तेस्रो त्रिवर्षीय योजना, तेस्रो त्रिवर्षीय भन्दा नि पञ्चवर्षीय है, तेस्रो पञ्चवर्षीय योजनामा चाहिँ के छ भन्दाखेरि विक्रम सम्वत 2022 सालमा सुरु भई 2027 सालमा समाप्त भएको थियो। यस योजनाले 15 वर्षभित्र राष्ट्रिय उत्पादनलाई दोब्बर गर्ने लक्ष्य लिएको थियो। यसअनुसार राष्ट्रिय आयमा 19% प्रति व्यक्ति औसत आय 9%, खाद्यान्न उत्पादनमा 15% र नगदे बालीमा 73%ले वृद्धि गर्ने लक्ष्य रहेको थियो। यसका उद्देश्यहरूको कुरा गर्दाखेरि चाहिँ कृषि क्षेत्रको खाद्यान्न उत्पादनमा वृद्धि ल्याउने, कृषि व्यवसाय होइन व्यवस्थामूलक सुधार गर्ने, त्यसरी अब यसमा चाहिँ आधारभूत क्षेत्रहरूमा विकास गर्दै लैजाने, औद्योगिक विकासको पूर्वाधारको सिर्जना गर्ने, वैदेशिक व्यापारमा विविधता ल्याउने र सामाजिक आवश्यकता पुरा गर्दै जाने यसका उद्देश्यहरू रहेका थिए भने प्राथमिकताहरूमा चाहिँ यातायात र सञ्चार, कृषि, सिँचाइ, वन तथा खानेपानी, उद्योग, सामाजिक सेवा र अन्य गरी 5वटा प्राथमिकता तेस्रो पञ्चवर्षीय योजनाले लिएका थिए। त्यसरी चौथौँ पञ्चवर्षीय योजना 2027मा सुरु भई 2032 सालमा पुरा भएको थियो। यसका उद्देश्यहरू चाहिँ उत्पादन वृद्धिमा अधिकतम जोड दिने, त्यसै गरी विकासका आधारभूत आवश्यकताहरू पुरा गर्दै लैजाने, व्यापार विविधीकरण र व्यापार विस्तारलाई अधिक महत्त्व प्रदान गर्ने, आर्थिक स्थिरता र विकासमा गतिशीलता ल्याउने, त्यसरी श्रम शक्तिको अधिकतम उपयोग र जनसङ्ख्या नियन्त्रणतर्फ ध्यान दिने र शोषण रहित समाज सिर्जनाको आधार तयार गर्ने यसका 6वटा उद्देश्यहरू रहेका थिए भने प्राथमिकताहरूमा चाहिँ यसले पनि यातायात र सञ्चारलाई पहिलो प्राथमिकतामा राखेको थियो भने कृषि, भूमि सुधार र वन, त्यसरी उद्योग, वाणिज्य, खानी तथा विद्युत, पञ्चायत, शिक्षा, स्वास्थ्य र अन्य सामाजिक सेवाहरू र तथ्याङ्कलाई चाहिँ 5वटा प्राथमिकता दिएको थियो यो चौथो पञ्चवर्षीय योजना 2027 देखि 2032 सम्मले। त्यसरी पाँचौँ पञ्चवर्षीय योजना 2032 सालमा सुरु भई 2037 सालमा अन्त्य भएको थियो यो पाँचौँ पञ्चवर्षीय योजना। यसका तीनवटा उद्देश्यहरू रहेका छन्, जसमध्ये जनसाधारणका लागि चाहिँ आवश्यक पर्ने उत्पादनमा वृद्धि दिने, त्यसरी श्रम शक्तिको अधिकतम उपयोग गर्ने, प्रादेशिक सन्तुलन कायम गरी प्रादेशिक एकीकरणतर्फ जोड दिने। त्यसरी प्राथमिकताहरूमा चाहिँ कृषि, भूमि सुधार, सिँचाइ, वन, भू संरक्षण र पुनर्वास, यातायात र सञ्चार, उद्योग, वाणिज्य, विद्युत तथा खानेपानी, खानी र सामाजिक सेवा जस्तै शिक्षा, स्वास्थ्य आदिलाई चाहिँ प्राथमिकता दिएको थियो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसरी अब छैटौँ पञ्चवर्षीय योजनामा छ। छैटौँ पञ्चवर्षीय योजना 2037 सालदेखि 2042 सालसम्म सञ्चालन भएको थियो। यसका उद्देश्यहरू चाहिँ उत्पादन वृद्धिमा चाहिँ तीव्रता ल्याउने, उत्पादनशील रोजगारीका अवसरहरू चाहिँ सिर्जना गर्ने र जनताको न्यूनतम आधारभूत आवश्यकता पुरा गर्ने छैटौँ पञ्चवर्षीय योजनाको उद्देश्यहरू रहेका थिए भने प्राथमिकतामा चाहिँ कृषि, सिँचाइ र वन, उद्योग, खानी र जलविद्युत होइन विद्युत, त्यसरी अब सामाजिक सेवाहरू, यातायात र सञ्चारहरू। अब यसका नीतिहरू के थिए भने कृषि क्षेत्रको विकासतर्फ विशेष जोड दिने, त्यसरी साना घरेलु र कुटीर उद्योगहरूको विकासमा महत्त्व दिने, निकासी व्यापार र पर्यटनहरूको चाहिँ विकासमा जोड दिने, त्यसरी प्राकृतिक स्रोत सम्पदाको संरक्षण, जलस्रोतको विकासतर्फ ध्यान दिने, तयारी आधारशिलाको पुनः उपयोग गर्ने, अर्थतन्त्रको शोषण क्षमता होइन को विस्तार र जनसङ्ख्या नियन्त्रण गर्ने चाहिँ हाम्रो यसका रणनीतिहरू अनुसरण गरिनेछ भनेर नीतिहरू दियो भने अब रणनीतिहरूमा चाहिँ आर्थिक निर्णय विकेन्द्रीकरण गर्ने, त्यसै संस्थागत आधारहरूको विकास गर्ने, सुदृढ र सक्षम विकास प्रशासनको सुरुवात गर्ने, तालिम प्राप्त जनशक्ति विकास, निर्माण सामग्रीको आपूर्तिमा वृद्धि गर्ने चाहिँ यसका स्ट्राटेजीहरू रहेका थिए। त्यसरी सातौँ पञ्चवर्षीय योजना 2042 देखि 2047 सालसम्म सञ्चालन भएका थिए। अब यसमा चाहिँ उद्देश्यहरू चाहिँ उत्पादन दरमा वृद्धि ल्याउने, उत्पादनशील रोजगारीका अवसरहरू सिर्जना गर्ने, जनताका न्यूनतम आवश्यकताहरू चाहिँ पुरा गर्दै लैजाने चाहिँ यसका उद्देश्यहरू रहेका थिए भने प्राथमिकताहरूमा चाहिँ कृषि, सिँचाइ तथा वन, उद्योग र विद्युत, त्यसरी सामाजिक सेवाहरू र यातायात र सञ्चारहरू चाहिँ यसका प्राथमिकताहरू हुन्। त्यसरी नीतिहरूमा चाहिँ कृषि क्षेत्रको विकासमा सर्वोपरि प्राथमिकता दिने, वन सम्पदाको विकास र भू संरक्षणमा जोड दिने, जलस्रोतको विकासमा जोड दिने, घरेलु उद्योगको विकास तथा विस्तारमा प्रोत्साहित गरिने, निकासी व्यापार प्रवर्धनका लागि अधिक जोड दिने, पर्यटन विकासमा जोड दिने, जनसङ्ख्या वृद्धि दरमा नियन्त्रण गरिने, आर्थिक एकीकरण गर्ने नीतिहरू रहेका थिए। त्यसका साथसाथै अब आठौँ पञ्चवर्षीय योजना 2049 देखि 2054 सम्म सञ्चालन भयो। 2048 र 49 चाहिँ योजनाविहीन वर्ष अर्थात् प्लान होलिडेका रूपमा रहे। 2019, 2048, 2049 यो तीनवटा चाहिँ प्लान होलिडेको रूपमा स्थापित भयो। त्यसपछि अब यसमा चाहिँ अब के थियो भन्दाखेरि चाहिँ यस योजनामा चाहिँ अब के के थिए भन्दाखेरि चाहिँ अब पञ्चवर्षीय योजना यसका ऊहरू चाहिँ आर्थिक होइन दिगो आर्थिक हासिल गर्ने, गरिबी घटाउने र क्षेत्रीय सन्तुलन कायम कम गर्ने चाहिँ हाम्रो यसको के थियो भन्दाखेरि चाहिँ उद्देश्यहरू रहेका थिए भने प्राथमिकताहरूमा चाहिँ कृषि सघनता र विविधीकरण, ऊर्जा विकास, ग्रामीण पूर्वाधार विकास, रोजगारी सिर्जना र जनशक्ति विकास, जनसङ्ख्या वृद्धिमा नियन्त्रण, औद्योगिक विकास र पर्यटन प्रवर्धन, निर्यात विस्तार विविधीकरण, समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने प्राथमिकताहरू रहेका थिए। यसका साथै त्यसपछि विकास प्रशासनमा सुधार, अनुगमन र मूल्याङ्कन यसका प्रायोरिटिजहरू रहेका थिए। त्यसरी क्षेत्रगत नीतिहरूमा चाहिँ कृषि उत्पादन वृद्धिमा भौगोलिक क्षेत्रीय एग्रो इकोलोजिकल जोन उपयुक्ततालाई चाहिँ अधिक प्राथमिकता दिने, लाभदायक र निर्यातमूलक कृषि उपजको व्यवसायीकरण र विविधीकरणतर्फ जोड दिने, औद्योगिक बाली उत्पादनमा उच्च प्राथमिकता प्रदान गर्ने, कृषि प्रसार कार्यमा प्रभावकारिता ल्याउने, गाउँले कृषक कार्यकर्ताहरूको चाहिँ उपयोग गरिने, त्यसै गरी कृषि उत्पादन र उत्पादकमा चाहिँ उत्पादनका साधन बारेमा निजी क्षेत्रको सहभागिता वृद्धितर्फ अधिक महत्त्व प्रदान गर्ने, कृषि अनुसन्धान कृषि प्रसारतर्फ जोड दिइने, त्यसरी कृषि लगानी प्रक्रियालाई सकेसम्म सरल बनाउने अनि सहकारीको विकास र विस्तारमा जोड दिने चाहिँ यसका क्षेत्रगत नीतिहरू रहेका थिए। त्यसरी नवौँ पञ्चवर्षीय योजना 2054देखि 2059सम्म सञ्चालन भएको थियो। यसका उद्देश्यहरू चाहिँ राष्ट्रको विकास अगाडि बढाउँदै लैजाने उद्देश्य अनुरूप 20 वर्षीय दीर्घकालीन विकास अवधारणासँग तादात्म्य कायम गरी राष्ट्रको प्रमुख चुनौतीका रूपमा रहेको गरिबी निवारणलाई दीर्घकालीन र प्रभावकारी रूपमा घटाउन गरिबी निवारण गर्ने एकमात्र मूल उद्देश्य नवौँ योजनाले राखेको थियो। यसका प्राथमिकताहरूमा चाहिँ कृषि तथा वन, जलस्रोत, मानव संसाधन र सामाजिक विकास, औद्योगिकरण, पर्यटन विकास र अन्तर्राष्ट्रिय व्यापार, त्यसरी भौतिक पूर्वाधार यसका प्राथमिकताहरू रहेका थिए भने नीतिहरूमा चाहिँ आर्थिक सुधारको प्रक्रिया अथवा पद्धति सुदृढ गर्दै पार्दै आर्थिक वृद्धि र फराकिलो बनाउँदै लैजाने, त्यसरी दीर्घकालीन कृषि योजना कार्यान्वयन गरी कृषि क्षेत्रको विकास र विस्तार कार्यक्रम अगाडि बढाइने यसका नीतिहरू रहेका छन्। यसका साथसाथै भू स्वामित्वको समस्या निराकरण गर्दै भूमिमाथि भूमिहीन किसानको पहुँच बढाउँदै कृषिको उत्पादकत्व बढाउने तथा कृषिमाथि आधारित उद्योगहरूको चाहिँ विकास र विस्तारद्वारा आर्थिक रोजगारीका अवसरहरू सिर्जना गरी गरिबीको समस्या कम गर्दै लैजाने, त्यसरी जनसहभागितालाई मूल आधार बनाउँदै विकेन्द्रीकरण, स्थानीय विकास तथा मानवीय संसाधन विकासको माध्यमबाट पिछडिएका जात जातिहरूको आर्थिक तथा सामाजिक उत्थान गर्ने, त्यसैगरी उद्यमशील र सिपमूलक तालिमको सञ्चालन तथा विस्तारद्वारा स्वरोजगारी तथा र रोजगारीका अवसरहरू प्राप्त गर्न सामर्थ्यवान जनशक्ति उत्पादन गरिने, त्यसरी त्यस्ता कार्यक्रमलाई चाहिँ गरिबी निवारणको प्रमुख माध्यम बनाई प्राविधिक सहायता, सरसल्लाह, ऋण प्रवाह जस्ता सेवाहरू व्यापक रूपमा चाहिँ ग्रामीण तहसम्म विस्तार गरिने, त्यसरी कृषि, घरेलु तथा साना उद्योग र पर्यटन क्षेत्रको विकासलाई ग्रामीण तहसम्म विस्तार गरी आय आर्जन र रोजगारीका अवसरहरूमा व्यापकता ल्याउने, साधनको सीमिततातर्फ ध्यान दिँदै साधनलाई सकेसम्म छिटो र ज्यादा प्रतिफल दिने, रोजगारमूलक न्यायोचित वितरणमा सहयोग पुर्याउने खालका कृषि, साना उद्योग र पर्यटनतर्फ केन्द्रित गरिने। त्यसै गरी अब अर्को रहेको छ वैदेशिक व्यापारमा निकासी व्यापारलाई चाहिँ अधिकतम प्रोत्साहित गरिने, व्यापार विविधीकरण नीति अनुसरण गर्दा तुलनात्मक लाभ र प्रतिस्पर्धात्मक वातावरण तयार गरी कानुनी र संस्थागत पूर्वाधार विकास गर्दै लगिने, आर्थिक तथा सामाजिक पूर्वाधारको व्यापक विकास र विस्तारद्वारा अर्थतन्त्रको उत्पादन र उत्पादन क्षमता बढाउँदै लैजाने चाहिँ यसका प्राथमिकताहरू रहेका थिए। त्यसरी अब दशौँ पञ्चवर्षीय योजना रहेको छ। यसको उद्देश्य भनेको चाहिँ देशमा विद्यमान गरिबीको अवस्थाबाट उन्मुक्ति सहित एक सुसंस्कृत, आधुनिक एवं प्रतिस्पर्धात्मक क्षमतायुक्त जनसमाज निर्माण सिर्जना गर्ने दीर्घकालीन उद्देश्य रहेका थिए। त्यसरी सरकार, स्थानीय निकाय, गैर सरकारी क्षेत्र, निजी क्षेत्र र नागरिक समाजको संयुक्त सहभागितामा स्रोत साधनको समुचित परिचालन गर्दै आर्थिक अवसर एवं रोजगारीका क्षेत्रहरू विस्तार गर्ने र सशक्तिकरण, मानवीय विकास, सुरक्षा तथा लक्षित कार्यक्रम मार्फत महिला, दलित, दुर्गम क्षेत्रका बासिन्दा लगायतका अति कम, अति गरिब एवं पिछडिएका वर्गहरूको साधन र आर्थिक उपलब्धिमा पहुँच वृद्धि गरी आर्थिक, मानवीय तथा सामाजिक परिसूचकहरूको सुधार गरी गरिबी घटाउने अल्पकालीन अथवा दशौं योजनाको उद्देश्य रहेको छ। त्यसरी यसका विशेष जोड दिएका क्षेत्रहरूमा चाहिँ कृषि विकास, प्राकृतिक स्रोतको दिगो व्यवस्थापन, जैविक विविधता, ग्रामीण पूर्वाधारको विकास र ग्रामीण अर्थतन्त्र, ऊर्जा, त्यसै गरी जनसङ्ख्या एवं सामाजिक सेवा र आधारभूत सामाजिक सुरक्षा, त्यसरी निजी क्षेत्रको भूमिकामा पर्यटन, जलस्रोत, सूचना प्रविधि तथा औद्योगिक एवं व्यापारिक क्षेत्रहरूको विकास, मानवीय संसाधनको विकास र महिला सशक्तिकरण, दलित, जनजाति तथा विपन्न वर्गको उत्थान एवं रोजगारी तथा आधारभूत सुरक्षाका लागि लक्षित कार्यक्रम। त्यसरी स्थानीय विकास तथा गैर सरकारी एवं सामुदायिक संस्थाको सुदृढीकरण, दुर्गम क्षेत्र एवं क्षेत्रगत विकासमा जोड, त्यसरी ग्रामीण प्रविधिमा परिमार्जन एवं उच्च प्रविधिको प्रयोग, सुशासनको प्रत्याभूति र अभिवृद्धि, वातावरण संरक्षण तथा प्रवर्धन र राष्ट्रिय एवं क्षेत्रीय स्तरको पूर्वाधारहरूको विकास यसमा यस्ता यस्ता कार्यक्रममा चाहिँ जोड दिने भनेर उल्लेख गरेको छ। त्यसै रणनीतिमा चाहिँ उच्च दिगो र फराकिलो आर्थिक वृद्धि हासिल गर्ने, सामाजिक क्षेत्र र पूर्वाधार विकास गर्ने लक्षित कार्यक्रम र सुशासन चाहिँ यसका स्ट्राटेजिजहरू रहेका छन्। त्यसरी 11औं त्रिवर्षीय योजना अन्तरिम योजना है। अब यसमा चाहिँ 2064-65 देखि 2066-67 सम्म सञ्चालन भएको यो त्रिवर्षीय योजनाले समृद्ध, आधुनिक र न्यायपूर्ण नेपालको निर्माण गरी दीर्घकालीन सोच अनुरूप रोजगारमूलक गरिबी र गरिबी निवारण उन्मुख फराकिलो आर्थिक वृद्धि हासिल गर्ने, सुशासन प्रवर्धन तथा सेवा प्रवाहमा प्रभावकारिता बढाउन, भौतिक पूर्वाधार विकासमा लगानी वृद्धि गर्ने, सामाजिक विकासतर्फ जोड दिने, समावेशी विकास र लक्षित कार्यक्रमहरू सञ्चालन गर्ने उद्देश्य लिएको थियो। भौतिक संरचनाको पुनर्निर्माण र पुनर्स्थापना, द्वन्द्व प्रभावितलाई राहत पुनर्स्थापना तथा सामाजिक एकीकरण र समायोजन, विकासका सबै संरचना क्षेत्र र प्रक्रियामा उपेक्षित समुदाय क्षेत्रको समावेशीकरण, कृषि, पर्यटन तथा उद्योगलाई चाहिँ टेवा दिने, विद्युत विकास। त्यसै गरी अब यसमा चाहिँ सडक, सिँचाइ र तथा सञ्चार जस्ता भौतिक पूर्वाधारको विकास र शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ विकास मार्फत मानव संसाधनको विकासलाई योजनाले प्राथमिकता दिएको थियो। त्यसै गरी 12औं त्रिवर्षीय योजना 2067-68 देखि सुरु भई 69-70 सम्म सञ्चालन भएको थियो। यसका दीर्घकालीन सोचमा चाहिँ आगामी 2 दशकभित्र नेपाललाई अति कम विकसित मुलुकबाट विकासोन्मुख गरिब मुलुकमा चाहिँ रूपान्तरण गरी क्रमशः समृद्ध, शान्त, न्यायपूर्ण नेपाल बनाउने यस योजनाको दीर्घकालीन सोच रहेको छ। यस अवस्थामा चाहिँ नेपालमा उच्च आर्थिक वृद्धि हासिल भई गरिबीको रेखामुनि रहेको जनसङ्ख्या न्यून रहनेछ र नेपाल एक समृद्ध आधुनिक राष्ट्रको रूपमा विकसित भएको हुनेछ। देशका सबै क्षेत्रमा शान्ति र सुशासन कायम भएको अवस्था हुनेछ। सबै नेपालीहरूले आफ्नो भविष्य सुनिश्चित गर्नका लागि समान अवसर उपयोग गरेका हुनेछन्। समाजमा कानुनी, सामाजिक, सांस्कृतिक, भाषिक, धार्मिक, आर्थिक, जातीय, लैङ्गिक, शारीरिक र भौगोलिक समेतका आधारमा सबै प्रकारका विभेद र असमानताको अन्त्य भएको हुनेछ भनेर चाहिँ यसको उद्देश्य लिएको छ। त्यसै लक्ष्यहरू दिएका छन्। उद्देश्यहरू, लक्ष्य भनेको चाहिँ अब गरिबी घटाउने, गरिबीलाई चाहिँ 21%मा झार्ने भनेको छ भनेर उल्लेख गरेको छ। त्यसरी अब उद्देश्यहरूमा चाहिँ गरिबी निवारण र दिगो विकासमा, दिगो शान्ति स्थापनामा सहयोग पुर्याउने भन्ने उद्देश्य रहेको छ। रणनीतिहरूमा चाहिँ यिनीहरू चाहिँ दिएका छन् है। छवटा रणनीतिहरू। प्राथमिकता क्षेत्रमा चाहिँ भौतिक र सामाजिक पूर्वाधारको सन्तुलित विकासदेखि लिएर राष्ट्रिय स्तरमा प्राथमिकता प्राप्त महत्त्वपूर्ण आम जनतालाई चाहिँ प्रत्यक्ष राहत दिने कार्यक्रम र आयोजनालाई उच्च प्राथमिकता दिनुहुनेछ। त्यसरी 13औं अब यो त्रिवर्षीय योजना 2070-71 देखि 72-73सम्म अब पृष्ठभूमिमा दिएको छ है। यसको ब्याकग्राउन्ड चाहिँ नेपाल अझै पनि अति कम विकसित मुलुकको रूपमा रहेको छ। राजनीतिक प्रतिबद्धतासहित विकास कार्यमा थप प्रभावकारिता ल्याउन सकिएमा नेपाललाई अति कम विकसित राष्ट्रबाट मध्यम आय भएको विकासशील राष्ट्रको सूचीमा स्तर उन्नति गर्न सकिने सम्भावना रहेको छ। यसका साथै सहस्राब्दी मिलेनियम डेभलपमेन्ट गोल है एवं दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कका विकास लक्ष्य हासिल गर्ने र दिगो विकास लगायतका विषयहरूलाई चाहिँ सम्बोधन गरी हरित अर्थतन्त्रलाई प्रवर्धन गर्दै गरिबी न्यूनीकरणतर्फ गर्नेतर्फ यो योजना केन्द्रित गरिएको पाइन्छ भने। अब दीर्घकालीन सोच भनेको चाहिँ 2079 अर्थात् सन् 2022 भित्र नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति गर्ने यसको पहिलो दीर्घकालीन सोच रहेको छ भने उद्देश्यहरू भनेको चाहिँ देशमा व्यापक आर्थिक तथा मानवीय गरिबी घटाई आम जनताको जीवनस्तरमा प्रत्यक्ष परिवर्तनको अनुभूति दिलाउने। योजनाको प्रमुख लक्ष्य भनेको चाहिँ यो तालिकामा दिया भनेको छ। अब गरिबीलाई चाहिँ 18%मा झार्ने भनेको छ कुरा छ है। अब रणनीतिहरू दिएका छन्। रणनीतिहरूमा चाहिँ अब यसको के छन् भन्दाखेरि चाहिँ उपरोक्त उद्देश्य र लक्ष्य हासिल गर्न यो योजनाले चाहिँ विभिन्न किसिमका स्ट्राटेजीहरू चाहिँ फलो गर्ने भनेको छ। अब यसमा चाहिँ विकास प्रक्रियामा चाहिँ निजी, सरकारी र सहकारी क्षेत्रको योगदानको अभिवृद्धि गरी समावेशी, फराकिलो एवं दिगो आर्थिक वृद्धि हासिल गर्ने, त्यसरी भौतिक पूर्वाधारको विकास गर्ने, सामाजिक सेवाका क्षेत्रमा पहुँच, उपयोग र गुणस्तर अभिवृद्धि गर्ने, त्यसरी सार्वजनिक र अन्य क्षेत्रमा सुशासन अभिवृद्धि गर्ने, लक्षित वर्ग, क्षेत्र र समुदायको आर्थिक र सामाजिक सशक्तिकरणमा अभिवृद्धि गर्ने, त्यसरी जलवायु परिवर्तनसँग अनुकूलन हुने गरी विकास कार्यक्रमहरू सञ्चालन गर्ने यसका चाहिँ रणनीतिहरू रहेका छन्। प्राथमिकता क्षेत्रहरू पनि त्यही जलविद्युतहरू, ऊर्जाका स्रोतहरू, ऊर्जा विकास गर्ने, सडक पूर्वाधार, सुशासन यस्तै यस्तै रहेका छन् है। अब चौधौँ योजना चाहिँ यो पनि त्रिवर्षीय योजना हो। चौधौँ योजना चाहिँ 2073-74 देखि 2075-76 सम्म। यसको सोच भनेको स्वाधीन, समुन्नत र समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र एवं समृद्ध नेपाल चाहिँ यसको सोच रहेको छ। लक्ष्यहरू पनि यहाँ दिएका छ। सामाजिक न्यायसहितको लोक कल्याणकारी राज्य हुँदै मध्यम आय भएको मुलुकको स्तरमा चाहिँ पुग्ने हुनेछ। अब त्यसै गरी अब यसमा चाहिँ उत्पादनशील अब उद्देश्य भनेको चाहिँ उत्पादनशील, रोजगारमूलक र न्यायपूर्ण न्याय वितरण सहितको उच्च आर्थिक वृद्धिद्वारा द्रुत गरिबी न्यूनीकरण गर्दै आर्थिक सामाजिक रूपान्तरण गर्नु यसका उद्देश्यहरू रहेका छन्। अब यसका अब 14औं योजनाका प्रमुख लक्ष्य र सामाजिक होइन भौतिक लक्ष्यहरू दिएछन्, यो दिइहालेको छ है, यहाँ उल्लेख गरिहालेको छ। अपेक्षित आयु 72, खानेपानी सेवा पुगेको 90% यहाँ पुर्याउनु हुनेछ। अब विद्युतमा पहुँच प्राप्त 87.87%, इन्टरनेटमा पहुँच 65% पुर्याउनु हुनेछ। यसका रणनीतिहरू पनि दिएका छन्। रणनीतिहरू 5वटा रणनीतिहरू छन्। अब यो चाहिँ अब तपाईँको नलेजको लागि सुइटेबल हुन्छ, तर अब यो कम्पिटेटिभ एक्जामको लागि खासै इम्पोर्टेन्ट नहोला। अब त्यसरी 15औं योजना दिएछ है। 15औं योजना चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ, किन भन्दाखेरि हामीले चाहिँ 15औं योजना समाप्त गरेर भर्खरै हामी 16औं योजनामा टेकेका छौँ। त्यही भएर यसका समीक्षाहरूको लागि चाहिँ हामीलाई यो 15औं योजनाको पृष्ठभूमिदेखि लिएर यसका रणनीतिहरू, उद्देश्यहरू, लक्ष्य, सोचहरू चाहिँ हामीलाई आवश्यक पर्ने हुन्छ। अब 15औं योजना यो चाहिँ पञ्चवर्षीय योजना हो। आर्थिक वर्ष 2076-77 देखि 2080-81 सम्म सञ्चालन भएको 15औं योजनाको ब्याकग्राउन्ड कस्तो छ भन्दाखेरि चाहिँ नेपालको संविधानमा समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने परिकल्पना गरिएको छ। तीव्र र सन्तुलित आर्थिक विकास, समृद्धि, सुशासन र नागरिकको सुखको अनुभूति प्राप्त गर्ने दूरदृष्टि 15औं योजनाले राखेको छ। त्यसरी सङ्घीय संरचनामा 3 तहको कुशल अन्तर सरकारी वित्त व्यवस्थापन र निजी, सहकारी र सामुदायिक क्षेत्रसँगको सहकार्यद्वारा लक्षित उद्देश्य हासिल गर्ने यो पहिलो योजना हुनेछ। यो योजनाले वर्तमान पुस्ताले नै अनुभूति गर्ने गरी समृद्धि र सुख प्राप्त गर्ने तथा समाजवाद उन्मुख अर्थतन्त्रको आधार निर्माण गर्नेछ। आय वृद्धि, गुणस्तरीय मानव पुँजी निर्माण र आर्थिक जोखिमहरूको न्यूनीकरण गर्दै विक्रम सम्वत 2079 सरी 79सम्म अतिकम विकसित मुलुकबाट नेपाललाई मुलुकबाट चाहिँ विकसित देशमा स्तर उन्नति गर्ने र 2087सम्म दिगो विकासका लक्ष्य हासिल गर्ने सोचसहित उच्च मध्यम आय स्तर भएको मुलुकमा पुग्ने गरी 15औं योजना तर्जुमा गरेको छ। अब यसका राष्ट्रिय लक्ष्यहरू चाहिँ 15औं योजना समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन सोच हासिल गर्ने आधार योजनाको रूपमा रहनेछ। सो बमोजिम समृद्ध अर्थतन्त्र, सामाजिक न्याय तथा परिष्कृत जीवनसहितको समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको रूपमा रूपान्तरण गर्दै उच्च स्तर भएको मुलुकमा स्तर उन्नति हुने आधार निर्माण गर्ने यस योजनाको राष्ट्रिय लक्ष्य रहेको छ। अब यसका लक्ष्यहरू के के छन् भन्दाखेरि चाहिँ अब यसका लक्ष्यमा चाहिँ आर्थिक वृद्धि दर चाहिँ हाम्रो 10.3 पुर्याउने भनेर चाहिँ यसको प्लान गरिएको थियो। प्रति व्यक्ति चाहिँ आय चाहिँ 1595 पुर्याउने प्लान गरेको थियो। गरिबीको अन्त्यमा चाहिँ अब गरिबीको रेखा मुनि निरपेक्ष गरिबी चाहिँ 9.5 झार्ने भनेको थियो। त्यसरी अब यसको गिनी चाहिँ गिनी गुणाङ्क चाहिँ यसको 0.29 र प्लामा रेसियो चाहिँ हाम्रो चाहिँ 1.25 पुर्याउने भनेर प्लान गरिएको थियो। अपेक्षित आयु चाहिँ 72%, मातृ मृत्युदर चाहिँ जम्मा 99मा झार्ने भनेको थियो। त्यसरी अब 5 वर्ष मुनिका बाल मृत्युदर चाहिँ 24मा झार्ने र किशोरी अवस्थाको प्रजनन 19 वर्ष मुनिका प्रजनन चाहिँ 6मा झार्ने भनेको थियो। त्यसरी साक्षरता दर चाहिँ 95% पुर्याउने भनेको थियो। युवा साक्षरता चाहिँ 99%, आधारभूत तहमा भर्ना दर चाहिँ 99%, माध्यमिकमा 65%, उच्च शिक्षामा चाहिँ 22% अनि काम गर्ने उमेर समूहका प्राविधिक र व्यावसायिक क्षेत्रमा तालिम प्राप्त जनसङ्ख्या चाहिँ 50% पुर्याउने भनेर प्लान गरेको थियो। त्यसरी अब श्रम सहभागिता 49%, रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा 50% पुर्याउने भनेर प्लान गरेको थियो। अब यसमा चाहिँ सडक घनत्व चाहिँ 0.74 किलोमिटर प्रति वर्ग किलोमिटर राखेको थियो भने 2 लेनसम्मको चाहिँ 20,200 लम्बाइको सडकहरू। अब फास्ट्यागमा चाहिँ अब राष्ट्रिय लोकमार्ग भनेको छ, लोकमार्गमा चाहिँ 1174 किलोमिटर, रेलमार्गमा चाहिँ 348 किलोमिटर भनेको थियो। अब विद्युतमा पहुँच प्राप्त परिवार चाहिँ 100%, इन्टरनेटमा पहुँच प्राप्त परिवार चाहिँ 80% पुग्ने भनेर भनेको थियो। अब त्यसरी अब यसमा चाहिँ जिडिपीमा चाहिँ प्राथमिक क्षेत्रको चाहिँ 23% कन्ट्रिब्युसन, द्वितीय क्षेत्रको चाहिँ 18.1 र तृतीय क्षेत्र सेवा क्षेत्रको चाहिँ 58.9% पुर्याउने भनेर प्लान गरेको थियो, तर त्यो भएको छैन। अब विद्युत उत्पादन जडित क्षमता चाहिँ 5820 भनेको थियो, यो पनि पुगेको छैन। अब यसको समीक्षा होला त, त्यसमा हामी अध्ययन गर्छौँ। अब त्यसरी प्रति पर्यटक खर्च प्रतिदिन 100 भनेको छ। अब हाम्रो चाहिँ जम्मा 41मा झरेको छ है, पहिला 48 रहेछ, अझ 48बाट नै झरेर 41मा झरेको छ है। अब मानव विकास सूचाङ्क 0.624 भनेको थियो, 0.601मा पुगेको छ जम्मा। अब त्यसरी बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या चाहिँ हाम्रो बढेर अहिले त ल 22-23 पुगिसकेको छ है। अब यसको अब अरू भनेको चाहिँ खासै इम्पोर्टेन्ट छैन। आधारभूत खानेपानी पुगेको जनसङ्ख्या 95% छ, लगभग 99%को प्लान रहेछ। अब लैङ्गिक विकास सूचाङ्क 0.96963 रहेछ, हामीलाई चाहिँ 0.969 कि कति समथिङ पुगेको छ।
त्यसै गरी अब यसमा चाहिँ मातृभाषामा पठन पाठन हुने विद्यालय सङ्ख्या 324 पुर्याउने भनेको थियो। विश्व सम्पदा सूचीमा सूचीकृत 10वटा थियो, 12वटा पुर्याउने भनेको छ, तर छैन, 10वटै मात्र छ। त्यसरी राष्ट्रिय बजेटमा सामाजिक सुरक्षा खर्च 13.7 छ, यो चाहिँ लगभग लगभग यतिकै हाराहारीमा छ। त्यसरी अब अरू वन जङ्गल घनत्व यो खासै इम्पोर्टेन्ट थिएन। विधिको शासनको सूच्याङ्क त हाम्रो त यो डेटामा मात्र छ, विधिको शासनमा हामी हासिल गर्न सकिसकेका छैनौँ। अब भ्रष्टाचार पनि एकदम व्यापक छ, हाम्रो चाहिँ 35 छ जम्मा होइन। त्यसो हेलो सरकारमा परेको उजुरीको फर्चोट पनि भएको छैन राम्रोसँग, 98% पुऱ्याउनु भनेको थियो, के को पुग्नु। अब त्यसरी निर्वाचनमा मतदाताको सहभागिता 72 पुऱ्याउनु भनेको थियो, यो त घटेर अहिले त कति 62 61 62 कति छ। त्यसरी राष्ट्रिय परिचय प्राप्त गरेका नागरिकको सङ्ख्या 100% पुऱ्याउनु भनेको थियो, अब यो त कहाँ पुग्नु होइन, यो त जम्मा रजिस्टरै भएन, 1 करोड 50 लाख जति भयो होला जम्मा, अहिले कहिले पुग्नु, आधा रजिस्टर त आधा भएको छ दर्ता, त्यसको कहिले परिचय पत्र दिनु यो भएको छैन है। अब राष्ट्रिय उद्देश्यहरू है, यसका तीनवटा उद्देश्यहरू छन्। सर्वसुलभ गुणस्तरीय र आधुनिक पूर्वाधार निर्माण, सर्वसुलभ गुणस्तरीय र आधुनिक पूर्वाधार निर्माण, उत्पादनशील र मर्यादित रोजगारी अभिवृद्धि, दिगो उच्च दिगो र समावेशी आर्थिक वृद्धि तथा गरिबी निवारण गर्दै समृद्धिको आधार निर्माण गर्नु। भनेपछि गरिबी निवारण गर्दै समृद्धिको आधार निर्माण गर्नु एउटा, अनि गुणस्तरीय स्वास्थ्य र शिक्षा, स्वस्थ र सन्तुलित वातावरण, सामाजिक र न्याय र जवाफदेही सार्वजनिक प्रशासन कायम गरी सँगै शासन व्यवस्थाको सुदृढीकरण गरे नागरिकलाई परिष्कृत र मर्यादित जीवनयापनको अनुभूति गर्नु। भनेपछि पहिलो भनेको चाहिँ गरिबी निवारण गर्दै समृद्धिको आधार निर्माण गर्नु, दोस्रो भनेको चाहिँ नागरिकको जीवनलाई चाहिँ परिष्कृत बनाउँदै मर्यादित जीवनयापनको अनुभूति गराउने, अनि तेस्रो भनेको चाहिँ सामाजिक आर्थिक रूपान्तरण तथा स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माण गरी देशको स्वाभिमान, स्वतन्त्रता र राष्ट्रिय हितको संरक्षण गरौँ। यसको तीनवटा उद्देश्यहरू छन् भने राष्ट्रिय रणनीतिमा चाहिँ तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने एउटा, त्यसपछि सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चितता गर्ने, आन्तरिक र अन्तर्देशीय अन्तराबद्धता एवं दिगो सहरी बस्ती विकास गर्ने, उत्पादन र उत्पादकत्व बढाउने, त्यसरी अर्को भनेको चाहिँ पूर्ण दिगो र उत्पादनशील सामाजिक सुरक्षा र संरक्षण गर्ने, त्यसै गरी अर्को भनेको चाहिँ गरिबी निवारण र आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाज निर्माण गर्ने, अनि प्राकृतिक स्रोत संरक्षण, स्रोतको संरक्षण, परिचालन र उत्पादनशीलता विकास गर्ने र सार्वजनिक सेवाको सुदृढीकरण, प्रादेशिक सन्तुलन र राष्ट्रिय एकता सम्वर्धन गर्ने, यी 8वटा स्ट्राटेजीहरू 15औं योजनाले लिएको छ। दीर्घकालीन सोच 21मा छ। दीर्घकालीन सोच चाहिँ अब दीर्घकालीन विकास रणनीतिका माध्यमबाट सबै प्रकारका विभेद, बहिष्करण एवं वञ्चितीकरणका अवशेष र विकासका अवरोध समाप्त गरी समाजवाद उन्मुख समृद्ध अर्थव्यवस्था निर्माण गर्न र संविधानले अङ्गीकार गरेका विकास केन्द्रित सोचलाई आवधिक योजनामा आन्तरिकीकरण गर्न नेपाल सरकारले 25 वर्षीय दीर्घकालीन सोच 2076देखि 21 अगाडि सारेको छ। दीर्घकालीन सोच अनुरूप यस अवधिमा 15औंदेखि 19औं योजना समेत गरी 5वटा आवधिक योजना कार्यान्वयन गरिनेछ। दीर्घकालीन सोच भनेको चाहिँ समृद्ध नेपाल, सुखी नेपाली, समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त, स्वस्थ, शिक्षित, मर्यादित र उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुक हुनेछ भनेर चाहिँ हाम्रो उल्लेख रहेको छ। यसका दीर्घकालीन लक्ष्यहरू दिएका छन्। अब समृद्धितर्फ, समृद्धिमा के छ भन्दाखेरि तीनवटा है, चारवटा समा उ। समृद्धिमा सर्वसुलभ आधुनिक पूर्वाधार एवं होइन सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तराबद्धता, मानव पुँजीको निर्माण र सम्भावनाको पुनः उपयोग, उच्च र दिगो उत्पादन र उत्पादकत्व, त्यसै गरी उच्च र समतामूलक राष्ट्रिय आय भनेपछि समृद्धिमा चारवटा आयाम। त्यसै सुखमा परिष्कृत र मर्यादित, यसमा छवटा छ है। सुख र परिष्कृत, सुखीमा चाहिँ के छ भने परिष्कृत र मर्यादित जीवन, सुरक्षित, सभ्य र न्यायपूर्ण समाज, अनि स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र, त्यसरी राष्ट्रिय एकता, सुरक्षा र सम्मान, यो चाहिँ सुखका क्षेत्रहरू हुन्। अब यसका 16औं योजनाका विषयमा हामी अध्ययन गर्न गइरहेछौँ। 16औं पनि पञ्चवर्षीय योजना हो, 2081-82देखि 2085-86सम्म यो सञ्चालन हुन्छ। अब यसका मेन मेन कुराहरू हामीले चाहिँ अब यसमा चाहिँ दीर्घकालीन यसमा तालिका दिएर छ। तालिका चाहिँ हाम्रो दीर्घकालीन सोचकै तालिकाहरू छन्। आर्थिक वृद्धि दर चाहिँ हाम्रो 10.5 पुर्याउने 2081सम्म है, 2100देखि 2101सम्म चाहिँ आर्थिक वृद्धि दर 10.5 पुर्याउने, प्रति व्यक्ति आय 12,100 पुर्याउने, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी 0% अनि त्यसपछि सापेक्ष गरिबी 2%, 3%, अनि गिनी सम्पत्तिमा आधारित गिनी गुणाङ्क 0.2 पुर्याउने, त्यसरी श्रम सहभागिता 72%, त्यसरी रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा 70%, जडित विद्युत क्षमता 40,000 मेगावाट, त्यसरी विद्युतमा पहुँच प्राप्त परिवार 100% अनि 30 मिनटसम्मको दूरीमा यातायात पहुँच भएको परिवार 99%, राष्ट्रिय र प्रादेशिक लोकमार्ग 26,000 किलोमिटर। त्यसै गरी अब अर्को भनेको चाहिँ इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या 100%, अपेक्षित हुँदा जन्म हुँदाखेरि चाहिँ जन्म आयु चाहिँ 80 वर्ष प्रति व्यक्ति होइन, मातृ मृत्युदर 20मा झार्ने अनि 5 वर्ष मुनिको बाल मृत्युदर प्रति हजारमा 8मा झार्ने, साक्षरता दर 99%। त्यसै गरी अब उच्च शिक्षामा कुल भर्ना दर 40%, उच्च मध्यम स्तरको खानेपानी सुविधा पुगेको जनसङ्ख्या 95%, आधारभूत सामाजिक सुरक्षामा 100%, लैङ्गिक विकास सूचकाङ्क 0.99 सूचकाङ्क है। त्यसरी मानव विकास सूचकाङ्क हाम्रो 0.76 पुर्याउने भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब 16औं योजनाको बारेमा हामी अध्ययन गर्छौँ। 16औं योजनाको सोच भनेको चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि रहेको छ। दीर्घकालीन सोच 2100ले तय गरेको समृद्ध र सुखका मूलभूत तत्त्वलाई चाहिँ होइन आत्मसात गर्दै 16औं योजनाले सुशासन, सामाजिक न्याय र समृद्धिको सोच राखेको छ। सुशासन मार्फत सामाजिक न्याय र समृद्धि हासिल गर्न सकिन्छ। सामाजिक न्यायको समृद्धिमा चाहिँ समाजवादी विशेषता अन्तर्निहित रहेको हुन्छ। सामाजिक न्याय स्थापित गर्दै हासिल भएको समृद्धि दिगो, समावेशी, समुन्नत एवं अनुभूति योग्य हुन्छ भनेर उल्लेख गरेको छ। अब यसका उद्देश्यहरू चाहिँ मेन तीनवटा उद्देश्यहरू रहेका छन्। राजनीतिक, प्रशासनिक र प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु एउटा, स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु, राष्ट्रिय अनि मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु, यसका तीनवटा उद्देश्यहरू रहेका छन् भने समष्टिगत रणनीतिहरूमा चाहिँ के छ भन्दाखेरि अर्थतन्त्रको संरचनागत रूपान्तरण मार्फत द्रुत विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु 16औं योजनाले अवलम्बन गरेको मुख्य रणनीति हो। अब यस क्रममा संरचनागत रूपान्तरणका लागि पहिचान गरिएका क्षेत्रमा अवलम्बन गर्नुपर्ने समष्टिगत रणनीतिहरू निम्नानुसार छन् भनेको छ। अब यसमा चाहिँ अब विकासका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोधहरूको चाहिँ पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादकत्व, प्रतिस्पर्धा क्षमता अभिवृद्धि गर्ने सङ्घ, प्रदेश र स्थानीय तह, तिनै तह तथा सरकारी, निजी, सहकारी, गैर सरकारी, त्यसै गरी अर्को भनेको चाहिँ क्षेत्र अनि विकास साझेदारहरूसँगको अन्तर्सम्बन्ध होइन कार्यात्मक क्षमतालाई चाहिँ मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने अनि विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग, वातावरण संरक्षण, विपद जोखिम न्यूनीकरणलाई आन्तरिकीकरण गर्ने, त्यसै गरी अध्ययन, अनुसन्धान तथा तथ्य प्रमाणका आधारमा चाहिँ आधारित नीति निर्माण एवं विकासका कार्यक्रम कार्यान्वयन गर्ने यसका स्ट्राटेजीहरू रहेका छन्। त्यसै गरी अब यसको अब मेन संरचनागत रूपान्तरणका क्षेत्र, प्रमुख क्षेत्र भनेको चाहिँ समष्टिगत आर्थिक आधारहरूको चाहिँ सबलीकरण र उच्च आर्थिक वृद्धि हासिल गर्ने, उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने, उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा अनि स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजीको निर्माण गर्ने, त्यसरी गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तर आबद्धता, योजनाबद्ध दिगो र उत्थानशील सहरीकरण तथा बस्ती विकास, लैङ्गिक समानता, सामाजिक न्याय र समावेशी समाज, प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको समृद्ध सुदृढीकरण र सन्तुलित विकास, त्यसरी गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माण, त्यसरी प्रभावकारी वित्त व्यवस्थापन तथा पुँजीगत खर्च क्षमता अभिवृद्धि गर्ने, शासकीय सुधार तथा सुशासन प्रवर्तन गर्नेदेखि लिएर जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र, विकसित मुलुकबाट सहज स्तरोन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयन गर्ने यसका मुख्य मुख्य संरचनागत रूपान्तरणका 13वटा प्रमुख क्षेत्रहरू रहेका छन्। अब त्यसै गरी 16औं योजनाका परिमाणात्मक लक्ष्यहरू के के छन् भन्दाखेरि चाहिँ अब विधिको शासन सूचकाङ्कमा चाहिँ 0.8 पुर्याउने भनेको छ। त्यसरी हाम्रो विश्वव्यापी होइन विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क चाहिँ 65 पुर्याउने भनेको छ। भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क हाम्रो 43मा पुर्याउने भनेको छ। त्यसरी अब विद्युतीय सरकार विकास सूचकाङ्क चाहिँ 0.6 पुर्याउने हुनेछ। अनि निर्वाचनमा मतदाता सहभागिताको प्रतिशतमा हिसाब गर्दा चाहिँ 85% पुर्याउनु हुनेछ। अदालतमा दर्ता भएका मुद्दाको फर्च्योट प्रतिशत 75%, कुल विनियोजनमा खर्चको अनुपात 90% पुर्याउनु हुनेछ। त्यसरी बेरोजगारी चाहिँ अब 0.5 के अरे 5%मा जाने हुनेछ। त्यसरी राष्ट्रिय परिचय पत्र नम्बर है, यसमा चाहिँ अगाडि 15मा चाहिँ राष्ट्रिय परिचय पत्र भनेको थियो, तर यसमा चाहिँ परिचय पत्र नम्बर मात्र भनेको छ, त्यो चाहिँ 90% नागरिकले पाउने हुनेछन्। 10 वर्ष मुनि बालबालिका होइन मुनिका बालबालिकाको जन्म दर्ता चाहिँ 100% गराउने हुनेछ। त्यसरी अब हाम्रो सामाजिक न्यायका क्षेत्र चाहिँ 10वटा रहेका छन्। यसमा पनि असमानता होइन समायोजित मानव विकास सूचकाङ्क चाहिँ 0.6, त्यसरी उपभोगमा आधारित गिनी गुणाङ्क चाहिँ 0.28मा, सम्पत्तिमा आधारित गिनी गुणाङ्क 0.22, खाद्य होइन उच्च खाद्य असुरक्षाको स्थितिमा रहेका परिवार चाहिँ 1मा झार्ने हुनेछ। यिनीहरू छन्। लैङ्गिक विकास सूचकाङ्क चाहिँ हाम्रो 0.9967 रहने हुनेछ। त्यसरी अहिले हाम्रो यो चाहिँ होइन हाम्रो उसमा भएको कुराहरू छन् है, यो चाहिँ हाम्रो आर्थिक वर्ष 2079-80 को तथ्याङ्क अनुसार छन्। त्यसै गरी अब हाम्रो रोजगारीमा महिला र पुरुषको सहभागिता चाहिँ 1:1.7 रहेकोमा अब हामीले चाहिँ 1:1.2मा पुर्याउनु हुनेछ। अब यही अनुसार चाहिँ दिएका छन् 10वटा यो हाम्रो सामाजिक न्याय सम्बन्धी छ। अब समृद्धिका राष्ट्रिय लक्ष्यहरू यो चाहिँ इम्पोर्टेन्ट छ है। आर्थिक विकास चाहिँ हाम्रो चाहिँ आर्थिक वृद्धि दर चाहिँ 7.3 पुर्याउनु हुनेछ। प्रति व्यक्ति आय चाहिँ $2351 पुर्याउनु हुनेछ। अब अहिले चाहिँ हाम्रो कति छ, 1456 छ है। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27 छ अहिले। अब हामी चाहिँ 12मा झार्ने। त्यसरी उपभोक्ता मुद्रास्फीति चाहिँ 7.7मा छ, तर हामीले चाहिँ 5मा झार्छौँ। मानव विकास सूचकाङ्क चाहिँ हाम्रो 0.601 छ, अब हामी चाहिँ 0.65मा पुर्याउँछौँ। त्यसो भए चाहिँ सम्पत्तिमा मानव सम्पत्ति सूचकाङ्क 76.3 छ, यसलाई बढाएर हामीले चाहिँ 78%मा लान्छौँ। आर्थिक र वातावरणीय जोखिम सूचकाङ्क चाहिँ हाम्रो 29.7मा रहेकोलाई चाहिँ हामी त्यसलाई झारेर चाहिँ 24मा झार्छौँ। अनि साक्षरता दर चाहिँ हाम्रो 76.2% रहेकोमा चाहिँ अब यसलाई बढाएर 85% पुर्याउँछौँ। अनि अपेक्षित आयु जन्म हुँदाको अहिले चाहिँ 71.3 वर्ष रहेको छ, अब हामी यसलाई चाहिँ बढाएर चाहिँ 73 पुर्याउँछौँ भनेको छ होइन। बेरोजगारी दर हाम्रो 11.4% छ, यसलाई झारेर हामी 5मा झार्छौँ। अनि श्रम उत्पादकत्व चाहिँ होइन यसलाई चाहिँ हामीले चाहिँ 245,000बाट चाहिँ हामीले 275,000मा पुर्याउँछौँ। त्यसरी अब अरू भनेको चाहिँ अब बैङ्किङ तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार 63%बाट बढाएर हामीले 85मा लान्छौँ। त्यसरी अब अर्को भनेको प्रति व्यक्ति होइन यो विद्युत जलविद्युत तथा वैकल्पिक ऊर्जा जडित क्षमता चाहिँ हाम्रो 2962 रहेकोमा चाहिँ अब हामी चाहिँ यसलाई 11,769 पुर्याउँछौँ मेगावाट है। त्यसरी अब विद्युतमा पहुँच 100मा पुर्याउँछौँ, अहिले चाहिँ 96.7 छ। इन्टरनेटमा पहुँच पुगेको परिवार हामीले चाहिँ 69.2बाट हामी 100मा 90मा पुर्याउने भनेर चाहिँ हाम्रो प्लान रहेको छ। अब आर्थिक विकासका पक्षहरूमा चाहिँ अब कृषि मेन भनेको चाहिँ कृषि हुन्छ। अब कृषिको बारेमा अध्ययन गर्दाखेरि चाहिँ चालु आर्थिक वर्षमा कृषि क्षेत्र कृषि, वन र मत्स्यपालनको उत्पादन 3.05%ले वृद्धि हुने अनुमान गरेको छ। गत आर्थिक वर्षमा यस्तो वृद्धि दर 2.76% रहेको थियो। पछिल्लो 10 वर्षमा कृषि क्षेत्रको औसत वृद्धि दर 2.75 रहेको छ। त्यसरी विगत वर्षदेखि नै कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान क्रमशः घट्दै गइरहेको छ। त्यसरी आर्थिक वर्ष 2070-71मा कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान 30.3% रहेको थियो भने अहिलेको स्थितिमा चाहिँ हाम्रो जम्मा 24.9%, 09%मा रहने अनुमान गरिएको छ। कृषि क्षेत्रमा आबद्ध जनसङ्ख्या घट्दै जानु, कृषि पेसामा भन्दा अन्य पेसातर्फ श्रम शक्ति आकर्षित हुँदै जानु, वैदेशिक रोजगारीमा जाने कामदारको सङ्ख्या उच्च रहेको कारण विशेष गरी हिमाली र पहाडी क्षेत्रमा कृषियोग्य जमिनको बाँझो हुने क्रम बढ्दै गएको छ हैन। फलस्वरूप कृषि उत्पादनमा अपेक्षित वृद्धि हुन नसके कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान समेत घट्दै गएको छ भनेको छ। त्यसरी कृषि क्षेत्रको राष्ट्रिय अर्थतन्त्रको रूपमा रहँदै आएको छ। कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान 24.09% रहने गरेको छ हैन, रहेको छ। करिब 62% जन परिवार चाहिँ परिवारको प्रमुख पेसा कृषि रहेको कुल जनसङ्ख्याको 67% जनसङ्ख्या चाहिँ कृषि परिवारभित्रै रहेका छन्। नेपालमा उत्पादन हुने ठुला प्रमुख खाद्यान्न बालीहरूमा धान, मकै, गहुँ, कोदो र जौ, फापरहरू रहेका छन् भने प्रमुख नगदी बालीमा चाहिँ उखु, आलु, तिलहन, जुट र मह। प्रमुख दलहन बालीहरूमा चाहिँ मुसुरो, भटमास, मास, अहर, रहर होइन, त्यसरी चनाहरू यिनीहरू रहेका छन्। त्यस्तै अब उखु, माछा, चुरोट, चिया, जुट, कफी, कपास प्रमुख औद्योगिक बालीहरूका रूपमा उत्पादन हुने गरेको छ। प्रमुख मसला बालीहरूमा चाहिँ अदुवा, बेसार, लसुन, खुर्सानी र अलैँचीहरू रहेका छन्। अब कृषि उत्पादकत्व वृद्धि गर्न अपरिहार्य स्रोत र साधनको सामग्रीको उपलब्धता न्यून हुनु, आवश्यक भौतिक पूर्वाधारहरू, सिँचाइ, सडक, कृषि बजार, शीत भण्डार, गोदाम घर, चिस्यान केन्द्र, सञ्चालन केन्द्र तथा बिजुली आदिको अपर्याप्तता मूल समस्याका रूपमा देखिएका छन्। त्यसरी कृषिजन्य उत्पादनमा चाहिँ आशातीत उपलब्धि हासिल गर्न अत्यावश्यक होइन, अत्यावश्यक खण्डीकरण उन्नत नस्ल र बिउको प्रतिस्थापन दर कमी भएको छ। यसको अतिरिक्त जमिनको खण्डीकरण प्रमुख समस्याका रूपमा रहेको छ। त्यसरी नेपालमा कृषि सम्बन्धी कानुनी व्यवस्था के के छन् भन्दाखेरि चाहिँ कृषि योग्य भूमिको भू स्वामित्व सन्तुलन कायम राख्न भूमि सम्बन्धी ऐन 2021 जारी गरी जग्गाको हदबन्दी कायम गरिएको छ। जसअनुसार चाहिँ तराई र भित्री मधेसमा 10 बिघा, काठमाडौँ उपत्यकामा 25 रोपनी, पहाडमा 27 रोपनी सम्मको हदबन्दी कायम गरेको छ। उक्त हदबन्दी बाहेक मधेसमा 1 बिघा, काठमाडौँ उपत्यकामा 1 रोपनी र पहाडी क्षेत्रमा 5 रोपनी जग्गा घरबासको लागि राख्न पाइने व्यवस्था गरेको छ। उद्योग धन्दा, कृषि फार्म, जलविद्युत जस्ता ठुला परियोजनाहरूको लागि चाहिँ जग्गाको हदबन्दी छुट दिन सकिने व्यवस्था गरेको छ। जग्गाको खण्डीकरण रोकी आवास, कृषि, उद्योग, वन जङ्गल अनि सार्वजनिक स्थलको जग्गा वर्गीकरण गर्न भू उपयोग ऐन 2076 जारी भई नियमावली समेत कार्यान्वयनमा रहेको छ। आर्थिक वर्ष 2081-82 को बजेटले कृषिको व्यवसायीकरण र आधुनिकीकरण गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि, सरकारी निजी सहकारी तथा विकास साझेदारबाट कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्न 2081देखि 2091 सम्मको अवधिलाई कृषिमा लगानी दशक घोषणा गरेको छ। भूगोल अनि बजार, त्यसरी बजार सम्भाव्यता एवं पारिस्थितिकीय विशिष्टता अनुकूल सङ्घ, प्रदेश र स्थानीय तहबाट कृषि उपजको विशेष क्षेत्र पहिचान गरी उत्पादन प्रवर्धन गर्ने लक्ष्य लिएको छ। त्यसरी नेपालमा कृषि क्षेत्रमा भएका सुधारका कार्यक्रमहरू आर्थिक वर्ष 2063-64 देखि एक गाउँ एक उत्पादन OBOP है, OBOP सञ्चालनमा आएको छ। सुरुमा 32 जिल्लामा सञ्चालित यो कार्यक्रम आर्थिक वर्ष 2070-71बाट 10 जिल्ला थपेर 42 जिल्लामा सञ्चालन भएको छ। OP one village OBOP अन्तर्गत है। त्यसरी नेपालमा कृषि क्षेत्रको प्रवर्धन गरी चाहिँ खाद्यान्नमा आत्मनिर्भर हुन 10 वर्षे कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना 2073बाट लागू भएको छ। यसले कृषि उपजको उत्पादन, प्रशोधन, भण्डारण र बजारीकरणसँग सम्बन्धित पूर्वाधार निर्माणका साथै कृषि यान्त्रिकीकरण लगायतका प्रमुख क्रियाकलापहरू सञ्चालन गर्दै आएका छन्। त्यसरी यस परियोजना अन्तर्गत हालसम्म विभिन्न बाली र वस्तुका 16वटा सुपर जोन, 177वटा जोन अनि 1557वटा ब्लक र 8710वटा पकेट निर्धारण भएका छन्। राष्ट्रपति सर्वोत्कृष्ट कृषक पुरस्कार, राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार जस्ता कृषि क्षेत्रलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू ल्याइएको छ। अब त्यसै गरी हामी कृषिपछि उद्योगमा जान्छौँ। श्रम, सिप, पुँजी र प्रविधिको समुचित प्रयोग गरी वस्तु तथा सेवा उत्पादन गर्ने व्यावसायिक क्रियाकलापलाई हामी उद्योग भनेर चिन्दछौँ। उद्योग क्षेत्र आर्थिक विकासको लागि दिगो र भरपर्दो आधार हो। नेपाल सरकारको एकल प्रयासमा मात्र सीमित मात्रामा चाहिँ उद्योग सञ्चालनमा आइरहेको सन्दर्भमा प्रजातन्त्रको पुनर्स्थापनासँगै उदारवादी नीति अवलम्बन, विश्वव्यापीकरणमा आबद्धता, निजीकरण तथा सार्वजनिक निजी साझेदारी जस्ता अवधारणाको विकास भएपश्चात औद्योगिक विकासको क्षेत्रमा चाहिँ विकास र विस्तार भएको मानिन्छ। नेपालको संविधानले तुलनात्मक लाभका क्षेत्रहरूको पहिचान गरी उद्योगको विकास विस्तार, निर्यात विस्तारद्वारा निर्यात प्रवर्धन गर्दै वस्तु तथा सेवाको बजार विविधीकरण र विस्तार गर्ने, राष्ट्रिय अर्थतन्त्रको विकासका लागि राष्ट्रिय उद्योग धन्दा र साधन स्रोतको संरक्षण र प्रवर्धन गरी नेपाली श्रम, सिप र कच्चा पदार्थमा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिने औद्योगिक करिडोर, विशेष आर्थिक क्षेत्र, राष्ट्रिय परियोजना, वैदेशिक लगानीका परियोजनाहरूको सन्दर्भमा अन्तर प्रदेश र प्रदेश र सङ्घबीच समन्वय स्थापित गराई आर्थिक विकासलाई गतिशीलता प्रदान गर्ने नीति लिएको छ। यिनै नीतिका मार्गदर्शन स्वरूप मार्गदर्शन बमोजिम आर्थिक औद्योगिक व्यवसाय ऐन 2076, विशेष आर्थिक क्षेत्र ऐन 2075, त्यसरी विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी ऐन 2075, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075, औद्योगिक ग्राम स्थापना तथा सञ्चालन सम्बन्धी निर्देशिका 2075 लगायत कानुनी व्यवस्था गर्दै नीतिगत सुधार, संरचना सुधार र प्रतिक्रियागत सरलीकरण गर्दै औद्योगिक वातावरण निर्माणमा जोड दिएको छ। यिनै प्रयासको बावजुद नेपालको आर्थिक विकासमा उद्योग क्षेत्रको योगदान क्रमिक रूपमा बढ्दै गएको छ। उद्योगको विकाससँगै वस्तु तथा सेवाको उत्पादन र उत्पादकत्वमा वृद्धि, रोजगारीका अवसरमा अभिवृद्धि, मुलुकमा उपलब्ध साधन स्रोतको अधिकतम परिचालन, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्दै आत्मनिर्भर अर्थतन्त्रको आधार निर्माण गरेको छ। त्यसरी आर्थिक सर्वेक्षण 2080-81 अनुसार गत आर्थिक वर्षमा 1.98%ले ऋणात्मक रहेको औद्योगिक क्षेत्र उत्पादनमूलक उद्योगको कुल मूल्य अभिवृद्धि चालु उत्पादन चालु आर्थिक वर्षमा समेत 1.6%ले ऋणात्मक रहने अनुमान गरेको छ। वस्तु तथा सेवाको समग्र मागमा आएको कमीका कारण उत्पादनमूलक उद्योग पूर्ण रूपमा पूर्ण क्षमतामा सञ्चालन हुन नसकेको र विश्वव्यापी रूपमै अर्थतन्त्रमा उल्लेख्य सुधार आउन नसकेको अवस्थामा मुलुकमा उद्योगको उत्पादनमा समेत सङ्कुचन पर्ने अनुमानका आधारमा यस वर्षको यस क्षेत्रको वृद्धि दर ऋणात्मक हुने अनुमान रहेको छ। पछिल्लो दशकमा उत्पादनमूलक उद्योगको औसत आर्थिक वार्षिक वृद्धि दर 2.59% रहेको छ। चालु आर्थिक वर्षको कुल गार्हस्थ उत्पादनमा उत्पादनमूलक उद्योगको योगदान 4.87% रहने अनुमान गरेको छ। गत आर्थिक वर्ष यो क्षेत्रको सरी फर डिस्टर्बेन्स है। अब यो आर्थिक वर्ष गत आर्थिक वर्ष चाहिँ यस्तो क्षेत्रको योगदान चाहिँ 5.16% रहेको थियो। अब पछिल्लो दशकमा कुल गार्हस्थ उत्पादनमा उत्पादनमूलक उद्योगको योगदान वार्षिक 5.46% रहेको छ। अब यही अनुसार उद्योग विभागसम्म चाहिँ 2080 फागुनसम्म 9344वटा उद्योग दर्ता भएका छन्। दर्ता उद्योग मध्ये होइन ठुला, मझौला र साना उद्योगको हिस्सा क्रमशः ठुला 15%, साना अनि मझौला 22.6% र साना 62.4% रहेका छन्। यस अवधिमा कुल स्वीकृत लगानी चाहिँ 29 खर्ब 92 अर्ब 70 करोड मध्ये ठुला, मझौला र साना उद्योगको हिस्सा क्रमशः 83.4%, 10.1% र 6.5% रहेको छ। यस्ता उद्योगबाट फागुनसम्म 6,98,000 लगभग 7 लाख चाहिँ रोजगारी सिर्जना हुने अनुमान गरेको छ। आर्थिक सर्वेक्षण अनुसार चाहिँ 2080-81 को फागुनसम्म उद्योग विभागमा दर्ता भएका 253 उद्योगमा है 29 अर्ब 13 करोड बराबरको विदेशी लगानी चाहिँ स्वीकृत भएको छ। भने चाहिँ 253वटा विदेशी इन्डस्ट्रीहरू चाहिँ इस्टाब्लिस भएछन्। यो चाहिँ गत आर्थिक वर्षको तुलनामा 41.7%ले बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा 159वटा उद्योगको रु 20 अर्ब 56 करोड बराबरको विदेशी लगानी स्वीकृत भएको थियो भने चाहिँ अहिले चाहिँ 29 अर्ब 13 करोड बराबरको विदेशी लगानी स्वीकृत भएको छ। त्यसरी अहिलेसम्म चाहिँ उद्योग विभागमा 6111वटा उद्योगमा चाहिँ रु 4 खर्ब 78 अर्ब 85 करोड बराबरको विदेशी लगानी स्वीकृत भएको छ अहिलेसम्म है भनेर चाहिँ उल्लेख गरेको छ। अब यसमा चाहिँ यही अनुसार दिएको छ। अब यसमा चाहिँ फागुनसम्म स्वीकृत वैदेशिक लगानीमध्ये ऊर्जामूलक क्षेत्रमा सबभन्दा बढी 27.3%, त्यसरी सेवामूलकमा 27.24%, त्यसै गरी पर्यटनमा 22.44%, उत्पादनमूलक क्षेत्रमा 15.60% लगानी गरिएको छ भनेर चाहिँ यसमा उल्लेख गरेको छ। पूर्वाधार क्षेत्रमा चाहिँ उद्योगमा चाहिँ सबैभन्दा कम विदेशी लगानी स्वीकृत भएको छ। त्यसै गरी अब हामी व्यापार अन्तर्गत गर्छौँ। व्यापार भनेको चाहिँ मालवस्तु वा सेवाको खरिद, बिक्री, विनिमय र ओसार पसार गर्ने पद्धतिलाई नै हामीले चाहिँ व्यापार भनेर बुझ्छौँ। अब नेपालमा विगत लामो समयदेखि चाहिँ वस्तु तथा सेवाको व्यापार आयात उच्च र निर्यात न्यून हुँदै गएकाले चाहिँ व्यापार घाटा घटेको के अरे व्यापार घाटाको स्थितिमा रहेको स्थिति छ। अब नेपालको संविधानले आयात प्रतिस्थापन र निर्यात प्रवर्धनको क्षेत्रमा वैदेशिक पुँजी र प्रविधिको लगानीलाई प्रोत्साहित गर्ने नीति लिएको छ। अब निर्यातको तुलनामा आयातको आकार ठुलो र फराकिलो रहेकाले व्यापार घाटा निरन्तर बढिरहेको छ। तर छ होइन भए पनि विप्रेषण आएका कारण नेपालको शोधनान्तर स्थिति विगतका अधिकांश वर्षहरूमा चाहिँ बचतमा रहेको देखिन्छ। हाल सरकारको आयात होइन आयात प्रतिस्थापन र निर्यात प्रवर्धनको त्यो दुई धारको नीति चाहिँ नेपाल सरकारले लिएको छ। आयातलाई हामीले चाहिँ प्रतिस्थापन गर्ने र निर्यात प्रवर्धन गर्ने चाहिँ नीति लिएको छ। अब आर्थिक सर्वेक्षण 2080-81 का अनुसार फागुनसम्म कुल वस्तु तथा व्यापार निकासीको अंश चाहिँ हाम्रो व्यापार निकासीको अंश चाहिँ 8.9% रहेको र यो चाहिँ 9% थियो पहिला, लास्ट इयरको भन्दा घटेको छ। त्यसरी अब यसमा चाहिँ अब यसले गर्दाखेरि चाहिँ व्यापार घाटा होइन एकदम व्यापार घटेको वैदेशिक व्यापार छ। त्यसरी अब यसमा चाहिँ हाम्रो चाहिँ निकासी चाहिँ यति थियो भने पैठारी यतिले घटेको छ। निकासी चाहिँ हाम्रो 21.4%ले घटेको र पैठारी चाहिँ हाम्रो आयात चाहिँ हाम्रो 16.1%ले घटेको थियो अरे होइन। त्यसै गरी अब हाम्रो चाहिँ फागुनसम्म कुल निकासी 4%ले घटेर रु हाम्रो निकासी भनेको चाहिँ हामीले विदेशमा पठाएको सामान चाहिँ 1 खर्ब 62 करोडको हामीले सामान पठायौँ भने अब त्यहाँबाट चाहिँ हामीले चाहिँ क्रमशः हामीले चाहिँ एकदम उताबाट चाहिँ पैठारी पनि धेरै गरेका छौँ है। धेरै कति गरेका छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ 10 खर्ब 30 अर्ब 22 करोडको हामीले आयात गरेका छौँ र 1 खर्ब 62 करोडको निर्यात गरेका छौँ। यसको आधारमा हेर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ लगभग 9 खर्ब 30 अर्ब जति चाहिँ हाम्रो चाहिँ व्यापार घाटा रहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। अब उच्च व्यापार घाटा, कृषि र औद्योगिक उत्पादन न्यून, अनि त्यसरी स्वदेशी वस्तुको उत्पादनमा वृद्धि नहुनु, निर्यात प्रवर्धनका लागि वस्तु तथा क्षेत्रगत विविधीकरण गर्न नसक्नु, खुला सिमानाका कारण चोरी निकासी पैठारी र नियन्त्रणमा कमी ल्याउन नसक्नु, सेवा व्यापारमा चाहिँ अपेक्षित वृद्धि नहुनु, औद्योगिक पूर्वाधारमा चाहिँ विकास गर्न नसकिनु यस क्षेत्रको मुख्य समस्या र चुनौती हुन्। अब लगानीको वातावरण सुधार हुँदै होइन सुधार गर्दै भारतसँग चाहिँ थप बन्दरगाह उपयोग सम्बन्धी सम्झौता र पारगमन सम्झौता गरी कृषि तथा औद्योगिक उत्पादनमा वृद्धि गरेर छिमेकी मुलुकहरू लगायत अन्य विकसित मुलुकतर्फ निर्याततर्फ मार्फत चाहिँ देशको अर्थतन्त्र उकास्न सकिन्छ। अब जलविद्युत उत्पादन गरी छिमेकी देशहरूलाई चाहिँ निर्यात गर्न सकिने ठुलो सम्भावना छ। कृषि तथा वन पैदावार र खनिज पदार्थमा आधारित उद्योगहरूको वस्तुहरूको चाहिँ स्वदेशमा नै उत्पादन अभिवृद्धि गर्ने हाम्रो स्वदेशी वस्तुको उपयोग गर्न सकिन्छ भनेको छ। सरी फर that है। अब त्यसरी विदेश जाने कामदारको सिप र दक्षता अभिवृद्धि गरी विप्रेषण आप्रवाह वृद्धि गर्दै त्यो गर्ने चाहिँ सम्भावना बढ्नु, त्यसरी ऊर्जा, खनिज, पर्यटन र औद्योगिक क्षेत्रका त्यो उत्पादनका क्षेत्रमा चाहिँ उल्लेखनीय स्वदेशी र विदेशी लगानी गरी विदेशी मुद्रा सञ्चालित कार्यक्रमहरू कायम गर्दै व्यापार क्षेत्रलाई चाहिँ अर्थतन्त्रको प्रमुख खम्बाको रूपमा विकसित गरी अधिकतम लाभ लिन सकिन्छ भनेर चाहिँ हाम्रो यो सम्भावनाको कुराहरू पनि हामीले उल्लेख गऱ्यौँ। त्यसरी पर्यटन छ। पर्यटन भनेको चाहिँ नेपालको अर्थतन्त्रको विकासका लागि पर्यटन उच्च सम्भावनाको क्षेत्र हो। नेपाल प्राकृतिक, सांस्कृतिक, साहसिक, ऐतिहासिक तथा धार्मिक दृष्टिकोणबाट विश्वकै एक प्रमुख पर्यटकीय गन्तव्य बनेको छ। अब यस्ता स्थान र सम्पदाको संरक्षण, प्रवर्धन र विविधीकरण गर्दै पर्यटकीय स्थलहरूको चाहिँ विकास गरी राष्ट्रिय अर्थतन्त्रको प्रमुख आधारको रूपमा यस क्षेत्रलाई विकास गर्न नीति नेपाल गर्ने नीति चाहिँ नेपालको संविधानले अङ्गीकार गरेको छ। अब पर्यटन प्रवर्धन गरी रोजगारीको अवसर वृद्धि गरे गरिबी निवारण र जनताको जीवनस्तरमा सुधार ल्याई आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न यस क्षेत्रको महत्त्वपूर्ण योगदान रहने भएकाले नेपाली अर्थतन्त्रमा पर्यटनलाई प्रमुख सम्भावनाको रूपमा लिने गरिन्छ। त्यसरी विदेशी मुलुकहरूमा रहेको ठुलो जनसङ्ख्या र उच्च आर्थिक वृद्धिबाट सिर्जित अवसरबाट लाभ प्राप्त गरी नेपालमा पर्यटन आगमन चाहिँ द्रुततर रूपमा वृद्धि हुने राम्रो सम्भावना रहेको छ। यसबाट उच्च रोजगारी सिर्जना गरी राष्ट्रिय अर्थतन्त्रको प्रमुख आधार सिर्जना गर्दछ, जसका लागि पर्यटकीय गन्तव्यहरूको चाहिँ विविधीकरण गरे पर्यटकीय गन्तव्यहरूको पहिचान र पूर्वाधारको विकास गरी रोजगारीको अवसरमा वृद्धि गरेर गरिबी न्यूनीकरण गरेर जनताको जीवनस्तरमा सुधार ल्याउन सकिन्छ। पर्यटन विकासमा पर्यटन उपज र क्रियाकलापको अपेक्षित विकास र विविधीकरण हुन नसक्नु, अन्तर्राष्ट्रिय स्तरमा पर्यटन प्रवर्धन र अपेक्षित रूपमा गर्न नसक्नु, पर्यटन पूर्वाधारहरूको चाहिँ कमी हुनु, धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन र पर्यटन विकासमा निजी क्षेत्रलाई पर्याप्त सहभागी गराउन नसक्नु, पर्यटन क्षेत्रमा रहेको पर्यटन क्षेत्रको विकासमा उद्यमशीलता विकासलाई जोड्न नसक्नु तथा पर्यटन क्षेत्रबाट प्राप्त लाभको न्यायोचित वितरण हुन नसक्नु, पर्यटन गतिविधि प्रविधि मैत्री हुन नसक्नु यसका प्रमुख समस्याहरू हुन्। अब कोभिड-19 महामारीबाट शिथिल बनेको पर्यटन क्षेत्र कोभिड पूर्वको अवस्थामा आइपुगेको छ। पर्यटन क्षेत्रले गति लिँदै गएसँगै होटल व्यवसाय चलायमान हुँदै गएका छन् भने पर्यटकबाट प्राप्त हुने आम्दानी समेत उल्लेख्य रूपमा बढेको छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार पछिल्लो दशकमा 2014देखि 23मा होइन 2014देखि 2023मा विश्व विनाशकारी भूकम्प र कोभिड महामारीका बावजुद 66 लाख बढी पर्यटकहरूले चाहिँ नेपाल भ्रमण गरेकोमा पछिल्लो दशकमा प्रति वर्ष औसत 6,61,000 पर्यटक रहेका छन्। अब स्थलमार्गबाट आउनेमा भारतीय पर्यटकहरू बाहेक चाहिँ सन् 2022मा पर्यटन आगमन वृद्धि भई 6,14,889 पुगेकोमा 2023मा चाहिँ यसको प्रतिशत चाहिँ 65%ले बढेर चाहिँ 10,14,000 लगभग 10,15,000 चाहिँ पर्यटनहरू आएका छन्। अब त्यही अनुसार चाहिँ अब सबैभन्दा बढी चाहिँ मार्चसम्ममा चाहिँ 3 महिनाको अवधिमा पर्यटन आगमन चाहिँ 2023को मार्चको तुलनामा 33%ले वृद्धि भई 3,04,693 पुगेका छन्। अब पर्यटकको औषधि बसाई र औषध प्रतिदिन खर्चमा चाहिँ सीमान्त वृद्धि भएको छ। जस्तै अब यसमा चाहिँ औषध बसाइ चाहिँ 13.2 दिन रहेको छ भने प्रति पर्यटक प्रतिदिन खर्च चाहिँ 41 अमेरिकी डलर रहेको छ। यो चाहिँ पहिला चाहिँ कति थियो भन्दाखेरि 13.1 रहेको थियो र भने पहिला चाहिँ आम्दानी चाहिँ के अरे खर्च चाहिँ 40.5% 40.5 US dollar प्रतिदिन गर्थे उनीहरूले। अब शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनी मुलुकै बढी भ्रमण गरिने गन्तव्यको रूपमा रहेको छ। अब यसमा चाहिँ 6,56,000ले चाहिँ भ्रमण गरेका छन् कि लुम्बिनी भ्रमण गर्ने मध्ये नेपाली चाहिँ 6,56,000 रहेका छन्, भारतीय 2,66,000, अन्य मुलुकबाट 89,000 गरी 10,11,000ले चाहिँ यो लुम्बिनीको पर्यटन उयो भिजिट गरेका छन्। त्यसरी अब सबभन्दा बढी आएकामा चाहिँ पहिला भनेको चाहिँ भारतबाट सबभन्दा धेरै, त्यसपछि अमेरिका, चीन, बेलायत, अस्ट्रेलिया, बङ्गलादेश आदि देशबाट चाहिँ पर्यटकहरू चाहिँ नेपालमा आउँछन्। भनेपछि सबभन्दा बढी चाहिँ अब पाँचवटा बढी भन्दा चाहिँ पहिलो भारत, दोस्रो अमेरिका, तेस्रो चीन, चौथो बेलायत, पाँचौँ अस्ट्रेलिया, छैटौँ बङ्गलादेश है, त्यसरी आउँछन्।
अब त्यसै गरी अब पर्यटकहरू चाहिँ अब 2022को तुलनामा चिनबाट आउने पर्यटक चाहिँ 6 गुणाले बढेको छ, दक्षिण कोरियाबाट आउने पर्यटकको सङ्ख्या 10 गुणाले बढी भएको छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब सङ्घीय संरचना अनुसार चाहिँ 3 तहका सरकारबाट पर्यटन क्षेत्रमा उत्साहजनक काम गर्ने वातावरण तयार गर्दै भूकम्पबाट क्षतिग्रस्त सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण सम्पन्न गरेर थप पर्यटकीय गन्तव्यहरूको पहिचान गर्नुपर्छ। नेपालभित्र नै अधिकांश पर्यटकहरूले चाहिँ विमानस्थलको प्रयोग गर्ने पाइएकाले अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वाधार निर्माणले गति लिनुपर्दछ। प्राकृतिक सुन्दरता, सांस्कृतिक विविधता, अनन्त शान्ति अभ्यास, आध्यात्मिकता, प्राचीन ज्ञान र दर्शनको उद्गम स्थल, जैविक विविधता लगायतका पर्यटकीय गन्तव्य र उपजहरूका कारण पर्यटन केन्द्र बन्न प्रबल सम्भावनाले समृद्धिको प्रमुख संवाहकको रूपमा पर्यटन क्षेत्रलाई स्थापित गरी अधिकतम लाभ लिन सकिन्छ भनेर उल्लेख गरेको छ। त्यसपछि वैदेशिक व्यापार। अब वर्तमान विश्वव्यापीकरणको युग वैदेशिक व्यापार सरी वैदेशिक रोजगार है, वैदेशिक रोजगार वर्तमान विश्वव्यापीकरणको युगमा वैदेशिक रोजगार आर्थिक विकासको एक महत्त्वपूर्ण आयामको रूपमा स्थापित भएको छ। खास गरी मुलुकमा रहेको बेरोजगार एवं अनुत्पादक श्रम शक्तिलाई उनीहरूको योग्यता, सिप र दक्षता अनुरूप अन्य विभिन्न मुलुकमा रोजगारीका लागि पठाई उनीहरू मार्फत वैदेशिक आय विप्रेषण, सिप, प्रविधि र अनुभव स्वदेशमा ल्याइन्छ। वैदेशिक रोजगारीले विशेष गरी नेपाल जस्ता विकासोन्मुख राष्ट्रहरूको अर्थतन्त्रमा सकारात्मक प्रभाव पारेको पाइन्छ। नेपालको अर्थव्यवस्थामा वैदेशिक रोजगारको योगदान उल्लेखनीय रहेको छ। विगतको द्वन्द्वको समयमा अर्थतन्त्रमा आन्तरिक पक्षहरू कृषि, उद्योग, व्यापार लगायतका क्षेत्रमा नकारात्मक असर परेको अवस्थामा समेत वैदेशिक रोजगारीबाट निरन्तर टेवा पुर्याइरहेको देखिन्छ। अब यसको रहर, यो चाहिँ हाम्रो रहर होइन, बाध्यता हो। अब यसमा चाहिँ देशमा आर्थिक, सामाजिक तथा औद्योगिक विकास क्षेत्रमा चाहिँ आशातीत रूपमा विकास हुन नसक्दा यो ठुलो सङ्ख्यामा जनशक्तिहरू चाहिँ वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता रहेको छ। चालु 15औँ योजना अनुसार नेपालमा प्रति वर्ष करिब 5 लाख जना श्रम शक्ति चाहिँ श्रम बजारमा प्रवेश गर्ने र आन्तरिक श्रम बजारमा चाहिँ प्रशोधनको क्षमता न्यून रहेको हुँदा अतिरिक्त श्रम शक्तिहरू चाहिँ वैदेशिक रोजगारीका लागि जाने गरेको पाइन्छ। यही अनुसार चाहिँ अब हाम्रो चाहिँ संस्थागत रूपमा 111वटा देशलाई चाहिँ वैदेशिक रोजगारीका लागि खुला गरेको छ। 2080 फागुनसम्म वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिने नेपाली कामदारको सङ्ख्या 59,68,000, लगभग 60 लाख जति चाहिँ वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। त्यसमध्ये 93.8% चाहिँ हाम्रो पुरुष रहेका छन् भने 6.2% महिलाहरू रहेका छन् भनेर उल्लेख गरिएको छ। यहाँ उल्लेख गरेको छ। अब त्यसै गरी अब हाम्रो चाहिँ अब पढ्नको लागि पनि धेरै मान्छेहरू जान्छन्। अब यसमा चाहिँ सबभन्दा बढी चाहिँ कतार, मलेसिया, साउदी अरब, त्यसरी युएई, कुवेत रहेका छन् भनेको छ। अब पछिल्लो अवधिमा चाहिँ UAE, Japan, Maldives, Saudi Arabia र युरोपमा जाने कामदारको सङ्ख्या पनि बढ्दै रहेको छ भनेको छ। अब नेपालमा चाहिँ वैदेशिक रोजगारीको माध्यमबाट चाहिँ विशेषतः गरिबी निवारणमा उल्लेखनीय भूमिका खेलेको सरकारी स्तरबाटै यसको प्रवर्धन गरिए पनि यसको विकासको लागि यो चाहिँ एकदम विकासको होइन दीर्घकालीन स्रोत चाहिँ होइन, मुलुकभित्रै कृषि क्षेत्रको आधुनिकीकरण एवं व्यवसायीकरण, औद्योगिक अनि उद्योग विकासको क्षेत्रको चाहिँ विकास र विस्तार तथा विविध स्वरोजगारका अवसरहरू सिर्जना मार्फत बाध्यात्मक वैदेशिक रोजगारीको अन्त्य गरी दक्ष एवं सिपयुक्त जनशक्तिलाई मात्र वैदेशिक रोजगारीमा परिचालन गर्दै वैदेशिक रोजगारीलाई चाहिँ सुरक्षित, मर्यादित र व्यवस्थित गरेमा नेपालले आर्थिक विकासमा वैदेशिक रोजगारीबाट अधिकतम लाभ लिन सक्छ भनेको छ। अब यसको बजेट, हाम्रो बजेटको बारेमा पनि यहाँ उल्लेख गरेको छ है। 67। अब यसमा चाहिँ वर्षमान पुन अनन्तले 2081 जेठ 15 गते संसदको संयुक्त बैठकमा चाहिँ पेश गर्नुभएको आर्थिक वर्ष 2081-82 को बजेटहरू निम्नानुसार छ। कुल बजेट चाहिँ 18 खर्ब 60 अर्ब 30 करोड। यसमा चालु छ, चालुगत खर्च चाहिँ 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31%। पुँजीगत खर्च छ 3 खर्ब 52 अर्ब 3 खर्ब 52 अर्ब 35 करोड 18.94% रहेको छ भने अब यसमा वित्तीय व्यवस्थापनमा चाहिँ 3 खर्ब 67 अर्ब 28 करोड रहेको छ, 19.74%। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणमा चाहिँ 4 खर्ब 8 अर्ब 87 करोड रहेको छ। त्यसरी अब स्रोतहरू आम्दानी चाहिँ कस्तो छ भने राजस्वबाट हुने आम्दानी चाहिँ 12 खर्ब 60 अर्ब 30 करोड, वैदेशिक अनुदानबाट चाहिँ हाम्रो 52 अर्ब 33 करोड, त्यसरी वैदेशिक ऋणबाट चाहिँ 2 खर्ब 17 अर्ब 67 करोड र आन्तरिक ऋण चाहिँ हामीले 3 खर्ब 30 अर्ब लिने भनेको छ। अब दिगो विकासमा के के छन् है, दिगो विकासको लक्ष्य सङ्केतका आधारमा विनियोजित रकमहरू चाहिँ सङ्केतीकरण नगरिएको छ। सङ्केतीकरण नगरिएको चाहिँ हाम्रो 45.73% सङ्केतीकरण गरेको छैन भने अब अरू भनेको चाहिँ गरिबी अन्त्यको लागि 6.07%, भोकमारी शून्यको लागि चाहिँ 3.87%, त्यसरी स्वस्थ जीवनको लागि 0.59%, त्यसरी गुणस्तरीय शिक्षाको लागि 3.26%, लैङ्गिक समानताको लागि 0.05% अनि दिगो सफा खानेपानी र सरसफाइको लागि 1.11%, आधुनिक ऊर्जामा पहुँचमा 2.87%, त्यसरी समावेशी आर्थिक वृद्धि र मर्यादित कामको लागि 2.72%, उद्योग नवीन खोज र पूर्वाधारको लागि 8.6%, त्यसरी असमानता न्यूनीकरणको लागि 6.51%, दिगो सहर र बस्तीहरूको लागि 7.02%, त्यसरी अब जलवायु परिवर्तन अनुकूलनको लागि 0.51% अनि भूसतह स्रोतको उपयोगको लागि 0.56 र शान्तिपूर्ण, न्यायपूर्ण र सशक्त समाजको लागि 8% र दिगो विकासको लागि साझेदारीमा 0.51% खर्च गरेको छ। सबैभन्दा बढी चाहिँ हाम्रो यसमा यही अनुसार चाहिँ उद्योग नवीन खोज र पूर्वाधार 9वटा है, दिगो विकासको लक्ष्य नम्बर 9लाई चाहिँ धेरै नै बजेट दिएको छ, लगभग 9% जति है। अब लैङ्गिक उत्तरदायी बजेटमा चाहिँ अब हाम्रो चाहिँ अब नर्मल्ली प्रत्यक्ष लाभ चाहिँ के अरे 43.86%, अप्रत्यक्ष लाभ चाहिँ 27.98% अर्थात् 28%, त्यसरी तटस्थ चाहिँ 28.16% रहेको छ। अब जलवायु परिवर्तन बजेट चाहिँ प्रत्यक्ष लाभ चाहिँ 6.06% है। भनेपछि हाम्रो चाहिँ लैङ्गिक उत्तरदायी बजेट चाहिँ 43.86 भनेर बुझ्नुपर्छ। अब जलवायु परिवर्तनको चाहिँ 6.06% छ। अब प्राथमिकताहरू चाहिँ 5वटा प्राथमिकताहरू रहेका छन् यो बजेटका। अब आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन गर्ने एउटा, कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन, औद्योगिक विकास र पूर्वाधारको निर्माण गर्ने, अनि शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रको विकास गर्ने, समावेशिता र सामाजिक सुरक्षा र सुशासन प्रवर्धन र सार्वजनिक सेवा प्रवाहमा सुधार गर्ने हाम्रो प्राथमिकताहरू रहेका छन् भने उद्देश्यहरू नै 5वटा रहेका छन्। उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्ने, निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउनु, मानव संसाधनको विकास गर्नु, स्रोत र साधनलाई सन्तुलित र समन्वयिक ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्नु र सार्वजनिक सेवा प्रवाहलाई चाहिँ प्रभावकारी बनाउनु यसका उद्देश्यहरू रहेका छन्। यसका रूपान्तरकारी क्षेत्रहरूमा चाहिँ कृषि क्षेत्रहरूको रूपान्तरण, ऊर्जा क्षेत्र विकास, सूचना प्रविधि विकास, पर्यटन विकास र उद्यमशीलता र औद्योगिक विकास भनेपछि कृषि, ऊर्जा, सूचना, पर्यटन र उद्योगको विकासलाई यसले चाहिँ प्रायोरिटी दिनेछ। यसका साथसाथै हाम्रो यो भिडियो हेर्नुभएको र सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।